नमस्कार साथीहरू, फेरि म पुनः हजुरहरूको माझ उपस्थित भएको छु कुण्डली कसरी हेर्ने पार्ट नम्बर 5 मा। साथीहरू, आज हामी सिक्नेछौँ कि यो कारक ग्रह र मारक ग्रह। अस्ति हामीले पुनः सिकेका थियौँ जुन अगाडिपट्टिका भागहरू मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्याको यो कारक र मारकतर्फ। ल अब हामी सिक्न गइरहेका छौँ। पुनः त्यो भाग सिद्धाएर हामी नयाँ भागमा परिवर्तन गएका छौँ जुन हाम्रो बाँकी थियो त्यसतर्फ। हाम्रो बाँकी तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन छ। त्यस्तै गरी हाम्रो जुन हामीले अस्ति सिकेका थियौँ कुण्डली कैसे देखे पार्ट नम्बर 4 मा, त्यस्तै तरिकाले अब हामीले पार्ट नम्बर 5 मा देख्नेछौँ तुला लग्नको कुण्डली। जुन तुला लग्न छ, तुला लग्न भनेको सातौं नम्बरको राशि तुला हो। त्यही कारणले यो जुन लग्नको स्थानमा हुन्छ जुन राशि, त्यही राशिको लग्न हुन्छ। त्यही कारणले तुला लग्नको यो कारक ग्रह र मारक ग्रह हामीले बताउनु। सर्वप्रथम तुलाको स्वामी शुक्र भएको कारण हाम्रो यो कारक ग्रह शुक्र हुन्छ। त्यस्तै तरिकाले हाम्रो 8 यहाँ छ र 1 केन्द्रमा छ। 8 यहाँ छ र 1 केन्द्रमा छ। यो मङ्गलको, शुक्रको मङ्गल शत्रु। यसमा दुईटा लजिक हुन्छ, एउटा अष्टम द्वादश थ्योरी हुन्छ। यदि लग्नमा भएको कुनै राशिको द्वितीय र सप्तमेशमा उसको शत्रु छ भने त्यो मारक हुन्छ भनेर यसो बताइएको छ साथीहरू। यो हाम्रो जुन मङ्गल छ, मङ्गल मारकेश पनि छ र शुभ फलदायक पनि छ। जस्तै हाम्रो यो केन्द्रमा बसेको कारण यो शुभ फलदायक छ भने द्वितीय र सप्तमेशमा त्यही पनि लग्नको शत्रु भएर बसेको कारण यो मारकेश छ। यसलाई दुईटा लजिकमा लिन सक्छ साथीहरू। यसले राम्रो फल पनि दिन्छ र खराब फल पनि दिन्छ। त्यस्तै तरिकाले 9 र 12 बृहस्पति, हाम्रो जुन 9 पनि हाम्रो पराक्रमको भावमा छ भने 12 पनि हाम्रो त्रिक स्थानमा छ। त्यही कारणले हाम्रो बृहस्पति मारक हुन्छ। त्यस्तै तरिकाले 10 र 11 शनि, मकर र कुम्भ एकदम मातृक स्थानमा यो बस्यो भने पुत्र आदि विद्याहरूको स्थानमा गएर कुम्भ बसेको छ। त्यही पनि हाम्रो केन्द्र र त्रिकोणको मेल भएको छ, लक्ष्मी नारायण योगै बन्न पुगेको छ साथीहरू। त्यही कारणले हाम्रो शनिले यहाँ एकदम उत्तम फल प्राप्त दिन्छ साथीहरू। शनिको दशा चलेको बेला शनिले यति राम्रो फल दिन्छ कि त्यो सम्झिनै पर्छ। त्यो यति राम्रो फल दिन्छ, अब राम्रो भनेपछि एकदम उत्तम फल दिने भयो। त्यस्तै तरिकाले 12 बृहस्पतिको भइहाल्यो, 1 8 मङ्गलको भइहाल्यो, 2 र 7 शुक्रको भइहाल्यो, 3 6 भनेपछि हाम्रो यहाँ 3 केन्द्रमा छ र 6 द्वादश व्यय भावमा भए तापनि एउटा त्रिकोणमा भएको कारणले त्यो अशुभ फललाई शुभ बनाएर हाम्रो बुध पनि यो कारक ग्रहमा हुन्छ, यसले शुभ फल दिन्छ। त्यस्तै तरिकाले चन्द्रमा हाम्रो यो केन्द्रमा भएको कारण चन्द्रमाले यो कारक दिन्छ भने सूर्य हाम्रो एकादश समभावमा भएको कारणले यसले थोरै मारक गराउँछ, यो मारकमै लिँदा हुन्छ यसलाई। त्यस्तो तरिकाले हाम्रो वृश्चिक लग्नको कुण्डली छ। वृश्चिक लग्नमा हाम्रो यो कारक ग्रह 8 भएको कारण वृश्चिकको स्वामी मङ्गल भएको कारण वृश्चिकको स्वामी मङ्गल भएको कारण मङ्गल हाम्रो यो कारक भयो सुरुमा। त्यसदेखि 9 र 12, 9 पनि मङ्गलको बृहस्पति मित्र हो। 9 र 12 एउटा त्रिकोणमा भएको कारणले यो शत्रु हुन सकेन र बृहस्पति पनि हाम्रो यो कारक भयो। त्यस्तै तरिकाले 10 र 11 एउटा केन्द्रमा भएको कारण, एउटा सम्भवमा भएको कारण यो राम्रो भयो, शनिले पनि राम्रो फल दिन्छ। त्यस्तै तरिकाले हाम्रो 9 र 12 भयो, 1 र 8 भयो, 2 र 7, 2 यहाँ छ भने 7 यहाँ छ। शुक्र, मङ्गलको शुक्र शत्रु भयो, तर केन्द्रमा बसेर शत्रुको केन्द्रमा भए तापनि शुक्रले यहाँ राम्रो फल पनि दिन्छ र नराम्रो फल पनि दिन्छ साथीहरू। दुवै तरिकादेखि एउटा मारकेश छ भने एउटा यो कारक छ। यसमा समय अनुसार शुक्र मारकेश पनि हुन्छ र योग कारक पनि हुन्छ। त्यस्तै तरिकाले 3 र 6, हाम्रो 3 र 6 भनेको बुध, बुधको हाम्रो के छ भने यो पनि त्रिक स्थानमा र यो पनि समभावमा बसेको कारणले खराब र ठिक्क त खराबै हुन्छ साथीहरू। त्यही कारणले हाम्रो बुध यहाँ मारक हुन पुगेछ। त्यस्तै तरिकाले हाम्रो चार चन्द्रमा केन्द्रमा बसेको त्रिकोणमा बसेको हुनाले चन्द्रमाले राम्रो फल प्राप्त गर्छ। त्यस्तै तरिकाले पाँचौँ केन्द्रमा बसेको कारणले सूर्य पाँचौँमा बसेको कारणले सिंह राशि पाँचौँमा बसेको कारणले सूर्यले पनि यसलाई राम्रो फल प्राप्त दिन्छ। त्यस्तै तरिकाले साथीहरू 9 धनु लग्नको कुण्डलीमा यो कारक ग्रह कुन कुन छन्? हाम्रो बृहस्पति 9 र 12 बृहस्पति यहाँ दुईटै केन्द्रमा बसेको कारणले बृहस्पति एकदम योग कारक छन्, त्यही पनि यसको स्वामी भएको कारण। त्यस्तै तरिकाले मङ्गल भनेको 1 र 8 एउटा त्रिकोणमा भएको कारणले यो पनि उत्तम छ। त्यस्तै तरिकाले बुध 3 6 बुध दुईटै केन्द्रमा भएको कारणले यो पनि एकदम उत्तम छ भने पाँचौँ केन्द्रमा भएको कारणले सूर्य पनि एकदम उच्च छ। त्यस्तै तरिकाले 10 र 11 एउटा ठिकठिकै र एउटा धेरै पराक्रम गर्नुपर्ने ठाउँमा भएको कारणले शनि यहाँ मारक हुन पुगेको छ। त्यस्तै तरिकाले चन्द्रमा यहाँ त्रिक स्थानमा बसेको कारणले चन्द्रमा पनि मारकेश हुन पुगेको छ भने त्यस्तै तरिकाले 2 र 7 शुक्र दुईटै त्रिक स्थानमा बसेको कारणले पनि यो शुक्र यहाँ मारकेश हुन्छ। त्यस्तै तरिकाले साथीहरू मकर लग्नको कुण्डलीमा योग कारक ग्रह भनेको शनि, मङ्गल, शुक्र र चन्द्र छन्। त्यस्तै तरिकाले मारक ग्रहमा बृहस्पति, बुध र सूर्य। शनि मकरको स्वामी शनि भएको कारण शनि हाम्रो यसै यो कारकमा हो, त्यही पनि यहाँ एउटा केन्द्रमा भएको कारणले एकदम उत्तम छ शनि। त्यस्तै तरिकाले मङ्गल 1 यहाँ छ भने 8 यहाँ छ, एउटा केन्द्रमा भएको कारण मङ्गल यहाँ यो कारक हुन पुग्यो। त्यस्तै तरिकाले शुक्र 2 यहाँ छ भने 7 यहाँ छ, एउटा केन्द्रमा र त्रिकोणमा छ। शुक्रले यहाँ एकदम उत्तम फल प्राप्त गर्छ साथीहरू, एकदम विशिष्ट फल प्राप्त गर्छ। त्यस्तै तरिकाले चन्द्र हाम्रो केन्द्रमा भएको कारणले चन्द्र पनि यहाँ यो कारक छ। त्यस्तै तरिकाले साथीहरू 9 12 बृहस्पति 9 यहाँ छ भने 12 यहाँ छ, दुईटै खराब स्थानमा बसेको कारणले एउटा त्रिक स्थानमा र एउटा समभावमा बसेको कारणले खराब र सम खराबी हुने भएको कारण बृहस्पति पनि यहाँ मारक भयो। त्यस्तै तरिकाले 3 र 6 बुध, 3 यहाँ छ, 6 यहाँ छ भनेपछि त्यस्तो एकदम खराबै त होइन, त्यही पनि बुधलाई हाम्रो यहाँ त्रिकोणमा भएको हुनाले बुधलाई हामीले यहाँ साथीहरू हामीले बुधलाई यहाँ योग कारकमा लिँदा नि मिल्छ र यो त्यस्तो खराब छैन। एउटा खराब स्थानमा भएको कारणले अर्को त्रिकोणमा भएको कारणले बुध पनि हाम्रो यहाँ योग कारक हुन्छ साथीहरू। त्यस्तै तरिकाले हाम्रो बृहस्पति हाम्रो 9 र 12 बृहस्पति दुईटै खराब स्थान भएको कारणले बृहस्पति मारक हुन्छ भने सूर्य पनि त्रिक स्थानमा बसेको कारणले सूर्य पनि हाम्रो मारक हुन्छ। त्यस्तै तरिकाले कुम्भ लग्नको कुण्डलीमा हाम्रो कुन कुन ग्रह यो कारक र कुन कुन ग्रह मारक भन्नेमा शनि हाम्रो योग कारक, मङ्गल योग कारक, शुक्र, बुध र सूर्य पनि हाम्रो योग कारक छन् भने त्यस्तै मारकमा बृहस्पति र चन्द्र हाम्रो मारक छन्। कसरी भन्दा 11 र 10 भनेपछि यहाँ यसो शनि स्वामी भएको कारण यहाँ योग कारक हुन्छ। त्यस्तै तरिकाले मङ्गल 1 यहाँ भनेपछि 8 यहाँ केन्द्रमा भएको कारण यो पनि एकदम योग कारक छ भने त्यस्तै तरिकाले शुक्र 2 यहाँ छ, 7 यहाँ छ भनेपछि केन्द्र र त्रिकोण भएको कारणले एकदम उच्च फल प्राप्त गर्छ शुक्रले साथीहरू। त्यस्तै तरिकाले बुध 3 र 6 एउटा त्रिकोणमा भएको कारण बुध पनि एकदम राम्रो छ साथीहरू। त्यस्तै तरिकाले सूर्य हाम्रो पञ्चम यहाँ भएको कारणले सूर्य पनि हाम्रो यो कारक छ। त्यस्तै तरिकाले बृहस्पति 9 र 12 दुईटै खराब स्थानमा भएको कारण बृहस्पति यहाँ मारक छ भने त्यस्तै तरिकाले चन्द्रमा यहाँ त्रिक स्थानमा भएको कारणले चन्द्रमा हाम्रो यहाँ मारक छ। त्यस्तै तरिकाले मीन लग्न भएको कुण्डलीमा साथीहरू यो कारक ग्रह बृहस्पति, मङ्गल, बुध र चन्द्र छन् भने मारक ग्रह शुक्र, सूर्य, शनि छन्। त्यस्तै तरिकाले कसरी छन् त भन्दा 12 यहाँ भयो, 12 भनेको मीन राशिको स्वामी बृहस्पति भएको कारण बृहस्पति यहाँ यो कारक भयो, त्यही पनि दुईटै केन्द्रमा छन् बृहस्पतिका, त्यही कारणले यो कारक भयो। त्यस्तै तरिकाले 1 यहाँ छ भने 8 हाम्रो यहाँ छ, एउटा त्रिकोणमा भएको कारण मङ्गल पनि यहाँ यो कारक भयो। त्यस्तै तरिकाले बुध हाम्रो 3 6 दुईटै केन्द्रमा भएको कारणले बुध पनि यहाँ यो कारक भयो। त्यस्तै तरिकाले चन्द्रमा त्रिकोणमा भएको कारणले चन्द्रमा यो कारक भयो। 2 र 7 भनेपछि दुईटै खराब स्थानमा, एउटा त्रिक स्थानमा भनेपछि एउटा समभावमा भए तापनि खराब र सम खराब हुन्छ, त्यही कारणले शुक्र हाम्रो मारक भयो साथीहरू। त्यस्तै तरिकाले सूर्य हाम्रो सिंह राशि त्रिक स्थान भएको कारणले यो पनि मारक भयो भने त्यस्तै तरिकाले हाम्रो दशौं र एका मकर र कुम्भ पनि यहाँ एकादश र द्वादश भावमा एउटा त्रिक स्थानमा र एउटा समभावमा भएको कारणले शनि पनि हाम्रो मारक भयो साथीहरू। मैले हजुरहरूलाई एउटा ज्ञान दिन गइरहेको छु, ज्योतिष ज्ञान। त्यसमा हजुरहरूलाई कतिको यसले लाभ प्रदान गरेको छ साथीहरू, लाभको अनुसार हजुरलाई लाइक गर्न बन्छ भने, लाइक दिन मिल्छ भने साथीहरू, हजुरहरूले जति माया गरेर लाइक दिनुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ र जतिलाई सेयर गर्नुहुन्छ त्यति नै मेरो यो भिडियो धेरैभन्दा धेरैको सामु पुग्ने हो साथीहरू। हजुरहरूले यति माया गरेर मलाई मेरो यो च्यानललाई लाइक तथा सब्सक्राइब गरिदिनु होला साथीहरू। हस्त नमस्कार, फेरि भेटौँला अर्को कुण्डली कसरी हेर्ने पार्ट नम्बर 6मा साथीहरू। ल हस्त, सी you again, Jay Shriman Narayan.